लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा अब भारत वार्तामा बस्न तयार भएको संकेत दिएपछि नेपालमा यसको चर्चा बढेको छ। धेरै वर्षदेखि नेपालले भारतसँग यो विषयमा कुरा गर्न खोजिरहेको थियो। नेपालले पटक पटक कूटनीतिक नोट पठाएर सीमा समस्या समाधानका लागि वार्तामा बस्न आग्रह गर्दै आएको थियो, तर भारतले यसलाई खासै महत्व दिएको थिएन। अहिले भने भारत आफैले सीमा विवादबारे छलफल गर्न तयार रहेको बताएपछि दुवै देशबीच फेरि संवाद सुरु हुने आशा बढेको छ। पछिल्लो विवाद भारतले कैलाश मानसरोवर यात्राका लागि लिपुलेख मार्ग खोल्ने निर्णय गरेपछि सुरु भएको हो। भारतले यात्राका लागि आवेदन मागेपछि नेपालले विरोध जनाएको थियो। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी आफ्नो भूमि भएको भन्दै भारत र चीन दुवैलाई कूटनीतिक नोट पठायो। त्यसपछि भारतले पनि प्रतिक्रिया दिँदै आफ्नो पुरानै भनाई दोहोऱ्यायो। भारतले लिपुलेख आफ्नो क्षेत्रभित्र पर्ने दावी गर्यो, तर त्यही समयमा भारतले नेपालसँग बसेर कुरा गर्न तयार रहेको पनि बतायो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पत्रकार सम्मेलनमा बोल्दै भारत र नेपाल बीचका अन्य विषय झैं सीमा विवादमा पनि छलफल गर्न सकिने बताएका छन्। उनले कैलाश मानसरोवर यात्रा धेरै वर्षदेखि चल्दै आएको भन्दै यो नयाँ कुरा नभएको बताए। साथै उनले नेपालले एकतर्फी रूपमा आफ्नो दावी मात्रै गर्नु उचित नभएको पनि बताएका छन्। तर उनले सीमा सम्बन्धी विषयमा भारत वार्तामा बस्न तयार रहेको स्पष्ट पारेका छन्। भारतको यो भनाइपछि नेपाल सरकारले पनि वार्ताको तयारी थालेको छ। मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले परराष्ट्र मन्त्रालयले भारत सरकारलाई कूटनीतिक नोट पठाइसकेको जानकारी दिए। उनका अनुसार अहिले दुई देशबीच संवाद हुने सम्भावना रहेको र औपचारिक रूपमा वार्ता हुने तयारी पनि भइरहेको बताइएको छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो भूमि भएको कुरा धेरै वर्षदेखि उठाउँदै आएको छ। नेपालका अनुसार सन् 1816मा भएको सुगौली सन्धि अनुसार काली नदी पूर्वको भूभाग नेपालमा पर्छ। नेपालको दावी अनुसार काली नदीको वास्तविक मुहान लिम्पियाधुरा हो। त्यसैले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूभाग भएको नेपालले बताउँदै आएको छ। नेपालसँग रहेका पुराना नक्सा, सरकारी कागजात र सर्वे अभिलेखहरूमा पनि लिम्पियाधुरालाई काली नदीको सुरुवात मानिएको दावी नेपालले गर्दै आएको छ। यही आधारमा नेपालले आफ्नो भूमि भारतले अतिक्रमण गरेको बताउने गरेको छ। भारतले भने फरक दावी गर्दै आएको छ। भारतका अनुसार काली नदीको मुख्य भाग कालापानी नजिकबाट सुरु हुन्छ, त्यसैले भारतले त्यो क्षेत्र आफ्नो भूभागभित्र पर्ने बताउँदै आएको छ। यो विवाद नयाँ भने होइन। धेरै वर्षदेखि दुवै देशबीच यो विषय उठ्ने गरेको छ। तर 2015मा भारत र चीनले लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति गरेपछि नेपालले कडा आपत्ति जनाएको थियो। त्यसबेला सुशील कोइराला नेतृत्वको सरकारले भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएको थियो। नेपालले आफ्नो भूमि प्रयोगबारे नेपालसँग छलफल नगरी निर्णय गरिएको भन्दै विरोध जनाएको थियो। त्यसपछि 2019मा विवाद झन अगाडि बढ्यो। भारतले नयाँ राजनीतिक नक्सा जारी गर्दै कालापानी क्षेत्रलाई आफ्नो नक्साभित्र राख्यो। त्यसको नेपालमा ठूलो विरोध भयो। त्यसपछि नेपाल सरकारले पनि नयाँ नक्सा जारी गर्यो। नेपालले जारी गरेको नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई नेपालको भूभागका रूपमा समावेश गरियो। नेपालले संविधान संशोधन गरेर त्यो नक्सालाई आधिकारिक मान्यता पनि दियो। त्यतिबेला नेपालभर यो विषय निकै चर्चामा थियो। सडकदेखि संसदसम्म भारतको विरोध भएको थियो। सामाजिक सञ्जालमा पनि धेरैले नेपालको भूमि फिर्ता ल्याउनु पर्ने आवाज उठाएका थिए। अहिले फेरि भारतले वार्तामा बस्न तयार रहेको बताएपछि यो विषय फेरि चर्चामा आएको हो। लिपुलेक क्षेत्र धार्मिक र रणनीतिक दुवै हिसाबले महत्त्वपूर्ण मानिन्छ। भारतका हिन्दू धर्मावलम्बीहरू कैलाश मानसरोवर यात्राका लागि यही मार्ग प्रयोग गर्छन्। कैलाश पर्वत र मानसरोवर ताल हिन्दू, बौद्ध र जैन धर्म मान्नेहरूका लागि पवित्र स्थान मानिन्छ। भारतले धेरै वर्षदेखि यही बाटो प्रयोग गरेर तीर्थयात्रा सञ्चालन गर्दै आएको छ। तर नेपालले यो भूमि आफ्नो भएकाले नेपालसँग सहमति नगरी यस्तो काम गर्न नहुने बताउँदै आएको छ। यसपटक नेपालले भारतसँगै चीनलाई पनि कूटनीतिक नोट पठाएको छ। नेपालले आफ्नो भूमि प्रयोग गरेर दुई देशबीच सहमति गर्नु गलत भएको बताइरहेको छ। चीनले भने सार्वजनिक रूपमा यसबारे कुनै प्रतिक्रिया दिएको छैन, तर नेपालभित्र चीनको भूमिकाबारे पनि प्रश्न उठ्न थालेका छन्। कतिपयले चीनले आफ्नो फाइदाका लागि भारतसँग मिलेर काम गरिरहेको टिप्पणी गरेका छन्। नेपाल र भारतबीच सीमा विवाद भए पनि अन्य सम्बन्ध भने निकै गहिरो छ। लाखौं नेपाली भारतमा काम गर्छन्। नेपालका धेरै सामान भारतबाट आउँछन्। पेट्रोलियम पदार्थका लागि नेपाल अहिले पनि भारतकै निर्भरतामा छ।
भारतीय विदेश मन्त्रालयका प्रवक्ता जयसवालले नेपालसँगको सम्बन्ध निकै नजिक रहेको बताएका छन्। उनले पेट्रोलियम पदार्थ र रासायनिक मल आपूर्ति सम्झौता अनुसार भइरहेको र आगामी दिनमा पनि जारी रहने बताएका छन्। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच धेरै वर्षदेखि सहकार्य भइरहेको छ। त्यस्तै नेपालले भारतसँग सरकार सरकार तहमा रासायनिक मल खरिद गर्ने सम्झौता पनि गरेको छ। यही कारण नेपालका लागि भारतसँगको सम्बन्ध निकै संवेदनशील मानिन्छ। एकातिर सीमा विवाद छ भने अर्कोतिर आर्थिक र दैनिक जीवनसँग जोडिएको ठूलो सम्बन्ध पनि छ। त्यसैले नेपालले सन्तुलित ढंगले आफ्नो कुरा राख्नुपर्ने अवस्था छ। नेपालभित्र अहिले धेरैले सरकारलाई यसपटक स्पष्ट रूपमा आफ्नो अडान राख्न दबाब दिइरहेका छन्। कतिपयले ऐतिहासिक प्रमाणका आधारमा नेपालले आफ्नो भूमि फिर्ता ल्याउन कडा पहल गर्नुपर्ने बताएका छन्। पूर्व राजदूत, राजनीतिक विश्लेषक र विभिन्न क्षेत्रका व्यक्तिहरूले पनि यो विषयलाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। कतिपयले भने सीमा विवाद समाधान गर्ने शान्तिपूर्ण वार्ता नै सबैभन्दा राम्रो उपाय भएको बताएका छन्। उनीहरूका अनुसार नेपाल र भारतबीचको सम्बन्ध निकै पुरानो भएकाले संवादबाटै समाधान खोज्नुपर्ने बताइरहेका छन्। तनाव बढाएर भन्दा आपसी समझदारीबाट अगाडि बढ्नु राम्रो हुने उनीहरूको भनाइ छ। तर दुवै देशबीच संवाद सुरु हुन लागिसकेको जानकारी आएको छ। अब नेपालले वार्तामा कस्तो तयारी गर्छ र भारतले कस्तो व्यवहार देखाउँछ भन्ने कुरालाई धेरैले चासोका साथ हेरिरहेका छन्। नेपालका लागि यो केवल सीमा विवादको विषय मात्र होइन, धेरै नेपालीले यसलाई राष्ट्रिय स्वाभिमानसँग जोडेर हेर्ने गरेका छन्। त्यसैले सरकारले यसपटक कसरी अगाडि बढ्छ भन्ने कुराले भविष्यमा नेपाल भारत सम्बन्धमा पनि असर पार्न सक्छ। विगतमा पनि धेरै पटक वार्ताको कुरा उठेको थियो, तर ठोस समाधान निस्कन सकेको थिएन। त्यसैले अहिले पनि धेरै मानिस आशावादी भए पनि पूर्ण रूपमा ढुक्क देखिँदैनन्। कतिपयले फेरि पनि यो विषय केही समय चर्चामा आएर सेलाउने हो कि भन्ने चिन्ता व्यक्त गरिरहेका छन्। तर यसपटक भारतले सार्वजनिक रूपमा वार्तामा बस्न तयार रहेको बताएपछि भने परिस्थिति केही फरक देखिएको छ। अब दुवै देशले इमान्दारितापूर्वक कुरा गरेमा वर्षौंदेखि रोकिएको सीमा विवाद समाधानतर्फ जान सक्ने आशा गरिएको छ। नेपालले आफ्नो ऐतिहासिक प्रमाण र पुराना दस्तावेजका आधारमा आफ्नो कुरा राख्ने तयारी गरिरहेको छ भने भारतले पनि आफ्नो अडान कायम राख्ने संकेत दिएको छ। आगामी दिनमा हुने संवादले यो विवाद कुन दिशातर्फ जान्छ भन्ने तय गर्नेछ। अहिलेका लागि भने लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय फेरि नेपाल र भारतबीचको मुख्य चासोको विषय बनेको छ।